कसलाई तानेको? के भनेको?
दादागिरी होइन।
हामीसँग बकाइदासँग उ छ, 10 वर्षको एग्रिमेन्ट छ।
हामीले व्यवसाय कहाँ गरेको? हामीसँग चल्दैन दादागिरी, चल्दैन दादागिरी, चल्दैन महानगरको दादागिरी चल्दैन। ल
चल्दैन, लिखित लिएर आउनुहोस्, लिखित लिएर आउनुहोस्, हामी भोलि खाली गर्छौँ होइन। तर अहिले तपाईँको मौखिकमा 24 घन्टामा खाली हुँदैन। ल
हक अधिकार, मौलिक हक अधिकार, मानव हक अधिकार
होइन, अब तपाईँले मारे नि मार्नुहोस्, तपाईँले मारे नि मार्नुहोस्।
कानुन
राखेर उहाँहरूले हटाउने भन्ने कुरो
गौशालामा टाइम पाइएको हो, टाइम दिनुपर्छ। हामीले केही नराखेनौँ।
सबै एकजना बोल्नु न, सबैजना एकजना बोल्नु न यार, एकजना बोल्नु
तपाईँहरूले हामीलाई छलफल गर्न दिनुभयो, लोचेसँग हाम्रो लगानी होला, लोचेसँग छलफल गर्न दिनुभयो? होइन, लोचेसँग छलफल गर्न दिनुभयो?
हजुरसँग 5 मिनट टाइम छ।
तपाईँहरूले लोचेसँग छलफल हामीले गर्न दिनुभयो? हामी व्यवसायीहरूलाई
हजुरसँग 5 मिनट
किन चुप लाग्ने? के खोज्यो तपाईँले?
भने हजुरले
तपाईँहरूले के खोज्यो? ल अफिसमा आउँदा
उहाँसँग 5 मिनट मात्रै पाएको, उहाँ दादागिरी गरेर हिँड्नु भयो कि 5 मिनट टाइम दिन सक्नुहुन्न उहाँले?
भनेको यो देखिएको सबै हटाउन भनेको हो।
हो, हटाउनु भनेको हो।
यो यिनीहरू पसलहरू ए हो, किन हटाउने रे?
हामीले यो अगाडि बनाउने बेलामा हामीले यो लोत्सेसँग 10 वर्षको एग्रिमेन्ट गरेका थियौँ होइन। हामीले पसल चलाएको 3-4 वर्ष भइसक्यो। हामीले पसल चलाउनको लागि लगानी धेरै गरेका छौँ, हो कि होइन? तपाईँको हटाउने भने पनि 24 घन्टै अल्टिमेट दिने होइन नि त। यहाँको जति पनि यो पसलहरू हुनुहुन्छ उहाँहरूलाई राख्ने हो। तपाईँहरूको अब भत्काउनै पर्ने भयो भने पनि कुन हिसाबले अगाडि बढ्ने? 35 दिन एउटा सूचना भने त उहाँहरूले नै बनाउनु भयो नि त। भरपेटीले त आजको भोलि खाली गर भन्न मिल्दैन, 35 दिन चाहिन्छ। यत्रो लगानी गरेको पसल अहिलेको अहिले भत्काउन मिल्छ त?
तपाईँहरूको
कमसेकम 35 दिने टाइम त चाहियो हामीलाई के, कमसेकम 35 दिने टाइम चाहियो के।
तपाईँहरूले लोकसेवासँग कुरा गर्नु भएको छ त?
अनि उहाँले लोत्सेसँग कुरा,
के भइरहेछ लोकसेवासँग कुरा?
लोत्सेले नि अब बनाएको, अब बनाउने बेलामा त्यस्तै नै कुरा हो।
सिस्टमले बसेको, सिस्टमले
यत्तिकै बन्ने होइन नि त।
बसेको हो र।
होइन, त्यत्रो वर्षसम्म के हेरेर बस्यो?
बनायो हामी त 15-20 वर्षदेखि यहीँ व्यवसाय गर्न बसेका छौँ। हामी यो महानगरपालिकाको विकास विरोधी होइनौँ।
अहिले उहाँले 5 मिनट समय दिन सक्नु भएन क्या डिएसपी साहबले।
हामी यो राष्ट्रकै नागरिक हो होइन।
अहिले यिनीहरू माइकिङ गर्न आएको कि हटाउन आएको?
माइकिङ गर्न आएको 24 घन्टाभित्र तपाईँहरूले हटाउनु भएन भने उहाँहरूको डोजर चल्छ।
एकजना बोल्नु न, एकजना।
उहाँहरूले भन्नुभएको 24 घन्टे सूचना जारी गर्न आउनुभएको, अब 24 घन्टामा हटाउन त मिलेन नि त। भन्न सक्नु पर्यो तपाईँहरूको यो हटाउनै पर्ने भइसकेपछि कमसेकम 35 दिने भन्ने एउटा निकाल्नु त पर्छ नि त उहाँहरूले। अब अहिले भर्खरीको अहिले भर्खरी नै हटाउन मिल्छ त?
ल पालै पालो है सर, जस्तो यो तपाईँहरूको चाहिँ सम्झौता लोत्सेसँग हुन्छ होइन?
लोत्सेसँग हुन्छ, 10 वर्षको एग्रिमेन्ट छ हामीसँग, एग्रिमेन्ट छ।
10 वर्षको एग्रिमेन्ट
हामी लोसेसँग एग्रिमेन्ट गरेपछि अब हटाउने अवैधानिक छ भने पनि 35 दिने सूचना लिखित ल्याऊ भनेको हामीले लिखित सूचना ल्याऊ भन्दाखेरि पनि नदिने।
चाहियो नि त हामीलाई। 24 घन्टाभित्रै हटाउनलाई सम्भव हुन्छ त?
एउटा मान्छेको रिसिपीले, व्यक्तिगत रिसिपीले यो व्यापारी गरिब दुखीलाई त मारमा त पार्नु भएन नि।
होइन, नहटाउने होइन, हटाउनु पर्ने भएपछि राज्यलाई हामीले पनि मान्छौँ के होइन, तर 24
हाम्रो भनाइ यही हो सर, म पनि यहीँको व्यवसायी हो होला। ल
भनेको 24 घन्टामा सकिँदैन,
घन्टाभित्रै हटाउनु भन्ने चाहिँ यो कहाँको दादागिरी हो क्या?
सकिँदैन, लिखित हामीलाई लिखित चाहियो, लिखित चाहियो
कम्तीमा 35 दिन चाहियो। ए लिखित चाहियो।
लिखितम 35 दिने चाहियो हामीलाई,
हामीलाई, लिखित।
हो, लिखित चाहियो।
सम्झौता भए अनुसारको लिखित चाहियो,
अनि हामी कानुनी बाटो खोज्छौँ नि त,
त्यस्तो चाहियो।
कानुनी बाटो खोज्छौँ त्यहाँ।
त्यो पनि होला, कानुनी उपायहरू खोज्छौँ हामी, कानुनी उपायहरू,
लिखित चाहियो हामीलाई। जबरजस्ती माइक लगाएर तपाईँको 24 घन्टाभित्र हटा भनेर हट्ने कुरो होइन नि त यो।
होइन, त्यत्रो लगानी गरेको चिज भन्ने बित्तिकै हटाउनलाई सम्भव हुन्छ त?
हाम्रो पनि सम्पत्ति छ, सबै ल्याएर यहीँ लगानी गरेको छ, यही हो हाम्रो आधार।
भोलि रोड आउनु पर्छ यार, गाह्रो हुँदैन। लगानी नेपालमा विदेश विदेश विदेश
तपाईँको मौलिक हक अधिकार के हो? नेपालमा राज्यमा कानुन छैन, कानुन राज्य होइन र, कानुन राज्य पालना गर्नु पर्दैन।
सर यो काउन्टर, यो काउन्टर मात्रै कि पसल पनि हटा भनेको?
काउन्टरको कुरा भयो, अहिले पसलको कुरा छ।
ए पसलको हो, ए पसलको हो।
राजु पाण्डेको एकतन्त्री शासन हो, केही पनि होइन। उहाँले तपाईँको उहाँको रिसिभको कारणले यो भइरहेको, नत्र केही पनि होइन यो।
बाबु भाडा तिरेको रिसिप्ट छ, एग्रिमेन्ट छ, 10 वर्षको छ होइन।
कोसँग रेसिपी हो र यो?
अनिखेर त्यसरी बसेका हुन्छ सुकुम्बासी तरिकाले। सुकुम्बासीले त हटाउन सकेका छैन। अहिले भाडा तिरेर लगानी गरेर एउटा व्यक्तिगत रिसिप्टले गर्नु भएन।
राति 8 बजी आएर माइकिङ गर भन्ने, राति 9 बजी आएर माइकिङ गर भन्ने,
हो त त्यो छ भने 35 दिने सूचना दिएर लिखित सूचना दिनु पर्यो नि।
9 बजे राति आउने यो गुन्डागर्दी शैली हो।
हो हो।
नगरपालिका।
24 घन्टा भन्नलाई यत्रो
उनीहरू कर्मचारी हो भने अफिस टाइममा आउने हो, राति 9 बजे बिहान 5 बजे आउने हो र।
एउटा कुरा, व्यवसायले त लगानी एग्रिमेन्ट हेरेर गरेको छैन त, त्यो एग्रिमेन्ट अनुसार त काम त हुनु पर्यो नि त। त्यो समन्वय त लोसेसँग गर्नु पर्यो नि त महानगरले। टहरा पाउने भनेपछि ठाउँ त मिल्दैन होला नि त।
हामीले नयाँ बसपार्कको दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिका र लोत्से बहुद्देश्य प्राली बीच भएको सम्झौता अनुसार संरचनाहरू निर्माण नभएको अथवा त्यो सम्झौता विपरीत भएका निर्माण भएका संरचनाहरू हटाउनको लागि भनेर काठमाडौँ महानगरपालिकाले यहाँ माइकिङ गरेको थियो।
यहाँ त धेरै धेरै मान्छेको लगानी छ नि यसमा त, त्यो त सोध्नु पर्यो नि त वास्तवमा महानगरले पनि। यसलाई नमान्ने भने केलाई मान्ने हो त? अब केलाई मान्ने हो? केलाई मान्ने केलाई?
त्यसरी माइकिङ गर्ने क्रममा यहाँ एक किसिमको झडप जस्तो धकेला धकेलको अवस्था सिर्जना भएको छ। हामीले यहाँको ताजा अवस्था तपाईँलाई देखाइरहेका छौँ।
यो अगाडि बनाउने बेलामा 10 वर्षको एग्रिमेन्ट भएको छ। यो हेर्नुहोस्, 10 वर्षको एग्रिमेन्ट छ, 10 वर्षको के किन तान्नु भयो तपाईँले? बोल्न पाउँदैन,
के भयो?
बोल्न पाउँदैन, के हो?
गुन्डागर्दी हुन्छ महानगरपालिकाको, जनतामाथि गुन्डागर्दी गर्ने हो।
बोल्न पाउँदैन।
महानगर जति बन्द गर। एग्रिमेन्ट हेर्नु सरी, हामी सुकुम्बासी बसे होइन नि, एग्रिमेन्ट छ हामीसँग, 10 वर्षको एग्रिमेन्ट छ, लोसे बहुद्देश्य प्रणाली छ हामीसँग। हेर्नुहोस् एग्रिमेन्ट पेपर,
ए 24 घन्टामा खाली गर भनेर सूचना दिएको छ। हामीलाई कम्ती लिखित दिनु पर्यो नि। लोसेलाई एग्रिमेन्ट दिने नगरपालिकाले, लोसेसँग एग्रिमेन्ट हामीले लिएर बसेको छौँ 10 वर्षको।
एग्रिमेन्ट छ।
हाम्रो चाहिँ कसले, हाम्रो सुनाइ चाहिँ कसले गर्छ?
के गर्ने?
यिनको भनाइ चाहिँ यति हो कि हामीले एग्रिमेन्ट गरेका छौँ, हामीलाई समय चाहियो नि, हामीलाई समय चाहियो नि। छलफल भन्दा पनि महानगरले एउटा सुन्नुपर्ने, बुझ्नुपर्ने, विवेक पुऱ्याउनु पर्ने के कुरा हो भने यहाँ हाम्रो भनौँ हामी जनताको यहाँ धेरै लगानी छ कि वास्तवमा भन्नुहुन्छ भनेपछि उसले चाहँदैमा आएर यसो डोजर चलाउन मिल्दैन पहिलो कुरा चाहिँ।
हजुर,
किनकि यहाँ उसले पहिलो कुरा लोसेले एग्रिमेन्ट दियो, किन महानगरले पहिला बनाउन दियो भन्ने कुरा पहिलो कुरा त्यो कुरा हो। किन पहिला बनाउनु दियो, के पहिला बनाउनु हुन्थ्यो? बनाएपछि त मान्छे आउँछ नि त लगानी गर्न, लगानी गर्न आएपछि त नोक्सान त भयो नि त। आखिरी त्यो नोक्सान कसको भयो भन्नुहोस् त? आखिर जनताकै त भयो नि त।
जनताकै भयो, जनताकै भयो।
अवैध
यो अवस्थामा के भन्नुहुन्छ महानगरलाई तपाईँहरू?
महानगरले नराम्रो काम गरे हो, तर हामीलाई चाहिँ यो महानगरलाई हाम्रो भन्नु केही पनि छैन।
होइन,
महानगरले भन्नुपर्ने लोसेलाई हो, लोसेले हामीलाई भन्नुपर्छ जे भन्नुपर्छ। किनकि सम्झौता हामीले गरेको लोसेसँग मात्रै हो, महानगरसँग होइन।
हुन्छ, यो
सरी, हामीले सम्झौता गरेको लोसेसँग हो। त्यस कारणले गर्दाखेरि सम्झौता गरेको लोसेले महानगरसँग गर्ने, हामीले लोसेसँग गर्नुपर्ने हो। महानगरले आएर हामीलाई भन्नै पर्दैन। लोसेले भनेको खण्डमा हामी 24 होइन 1 घन्टामा घटाउन सक्छौँ, तर सम्झौता हामीलाई लोसेले गरेको हो, लोसेले भन्नु पर्यो, हामीलाई हुनु पर्यो।
जनताको क्षतिपूर्ति हुनु पर्यो व्यवसायीको।
हामीले महानगरसँग माग्ने होइन।
कति कति लगानी छ यहाँ म्याक्सिमम कतिसम्म लगानी?
हेर्नुहोस्, अब यस्तो हुन्छ, तपाईँले यसरी बुझ्नुहोस्, कसरी बुझ्नुहोस् भने व्यवसाय गर्नको लागि काठमाडौँमा धेरै लगानी पर्छ।
उता केही काम थाल्यो कि जाउँ। हस्, thank you. हुनुहुन्छ सर, नमस्ते हजुर।
नमस्कार।
यो के हो, बिहान बिहानै यो बस पार्कमा जुन धकेला धकेलको स्थिति पनि थियो, यहाँहरू पनि तैनात हुनुहुन्थ्यो, के हो खास भएको?
अनि यो काठमाडौँ महानगरपालिका र लोसे बहुद्देश्य कम्पनी बिच भएको सम्झौता विपरीतका निर्माण संरचनाहरू भत्काउने भन्ने हाम्रो महानगर प्रहरी प्रमुखज्यूको आदेश, महानगर प्रहरी प्रमुख हामीलाई आदेश आएअनुसार महानगर प्रहरी प्रमुखज्यूले मलाई निर्देशन दिनुभयो माइकिङ गरिदिनु भनेर।
हजुर,
अनि त्यही मैले त्यही माइकिङ गर्ने सिलसिलामा माइकिङ गर्न चाहिँ गरेँ। त्यही गर्ने सिलसिलामा गाडी अवरोध
कति दिनको माइकिङ गर्नुभयो कि के हो?
यो हामीले अहिले 24 घन्टाको दिएका छौँ।
हजुर,
24 घन्टाभित्र ती संरचनाहरू स्वयं खाली गरिदिनु भनेको छौँ, भत्काइदिनु भनेको छौँ। अब त्यो चाहिँ अब के हो विषय, यो विषय अरू विषयमा मलाई त्यति जानकारी भएन। मलाई खालि माइकिङ, यति माइकिङ गरिदिनु भन्ने सूचना दिनु भन्ने निर्देशन थियो।
24 घन्टे अल्टिमेटम अलि ढिलो भयो, मतलब कम्तीमा 35 दिनको भन्ने व्यवसायहरूको गुनासो रहेछ।
अनि यो विषयमाथि अब मलाई यति जे हामी प्रहरी कर्मचारी निर्देशन जे हुन्छ त्यही अनुसार काम गर्छौँ।
हजुर
जस्तो निर्देशन आउँछ त्यही अनुसार हामीले बोलिदिने हो, हामीले भन्ने हो।
हजुर,
त्यो विषय अरू कति यति उति हामीले त्यो तोक्ने होइन।
ठिक छ। त्यो लोत्सेसँग एउटा सहमति भइसकेपछि लोत्सेले व्यवसायीलाई जानकारी गराएर 35 दिन अथवा समय दिएर अझ त्यो एउटा सिस्टमेटिक हुन्थ्यो होला भन्ने व्यवसायीको भनाइ छ।
यो त्यही त भनिसकेँ मैले, मलाई निर्देशन भएको माइकिङ गरिदिनु, माइकिङ गरेँ। अब उहाँहरूले अवरोध गर्नुभयो ठाउँ ठाउँमा, त्यो कानुन हातमा लिएर त्यसरी गर्नु नहुने थियो होइन। सूचना दिन आएको हो, सूचना चित्त नबुझेको भए जाने ठाउँ धेरै ठाउँ छ। त्यो सूचनालाई चित्त नबुझ्दाखेरि उहाँहरूले पाउने जाने अधिकार, जान पाउने अधिकार छ, हुँदाहुँदै पनि सुरक्षाकर्मीहरूमाथि त्यसरी जाइ लाग्नु भनेको त्यो हामी खेद प्रकट गर्छौँ।
व्यवसायीहरूको लाखौँ लगानी छ भन्ने कुराहरूको उहाँको गुनासो पनि छ।
ठिक छ, त्यो सम्बन्धित ठाउँ गएर राख्नुहोस् न, फिल्डमा आएर अब गर्ने होइन नि त।
माइकिङ सकियो त्यसो भए तपाईँहरूको?
माइकिङ सिद्धियो।
त्यही अनुसार अब कार्यान्वयन हुन्छ कि फेरि माइकिङ हुन्छ?
हुने नहुने उता निर्देशन गर्नु भन्ने आयो भने गर्छौँ। कुनै हालतमा नि कानुन विपरीतका कुराहरू छन् भने, यदि कानुन विपरीत भएका निर्माण संरचनाहरू कानुन विपरीत भएका छन् भने त्यो बाँकी रहँदैन।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।